भारतको प्रधानमन्त्री मोदीको टिप्पणीपछि चीनले भन्यो ड्रागन हात्तीमा नृत्य, यसको असर नेपालमा पनि पर्न सक्ने सम्भावना भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पोडकास्ट अन्तर्वार्तामा चीन र भारत सम्बन्धमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सकारात्मक टिप्पणीको प्रशंसा गर्दै आपसी सफलतामा साझेदार हुनु र ड्रागन हात्तीमा नृत्यमा सहयोग प्राप्त गर्नु दुई देशका लागि एकमात्र सही विकल्प भएको बताएकी छन्। लेक्स फ्रिडम्यान र पोडकास्टमा प्रधानमन्त्री मोदीको हालैको टिप्पणीमा मिडियालाई सम्बोधन गर्दै माओ निङले चीन र भारतसँग मिलेर आफ्ना नेताहरूद्वारा हासिल गरिएका सहमतिहरू पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न कूटनीतिक सम्बन्धको लागि 75औं वार्षिक उत्सवलाई विभिन्न क्षेत्र र तहहरूमा आदान प्रदान र सहकार्य अघि बढाउने अवसरको रूपमा लिन तथा चीन र भारत सम्बन्धको स्वच्छ र स्थिर विकासलाई बढावा दिन इच्छुक रहेको बताउनु भएको ग्लोबल टाइम्सले जनाएको छ। ग्लोबल टाइम्सका अनुसार माओले चीन र भारत अन्तर्क्रियाको लागि 2000 वर्षको इतिहासमा मैत्रीपूर्ण र आदानप्रदान र आपसी शिक्षा मुख्य धारा रहेको यसले विश्वको सभ्यता र मानव प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याएको बताएको छ। गत वर्ष अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङले रुसको कजानमा आयोजित ब्रिक्स शिखर सम्मेलनको अवसरमा प्रधानमन्त्री मोदीलाई भेट गरेका थिए। एआई अनुसन्धानकर्ता लेक्स र फ्रिडम्यानकोसँग आइतबारको लागि पोस्टकार्डमा प्रधानमन्त्री मोदीले एक अर्काबाट सिक्ने र बुझ्ने महत्त्व जोड दिँदै चीनसँग भारतको सम्बन्धका बारेमा आशावाद व्यक्त गरेका छन्। चलिरहेको सीमा विवादका बावजुद प्रधानमन्त्री मोदीले आफूहरू बीचको द्वन्द्वको लागि कुनै पनि वास्तविक इतिहास नभएको उल्लेख गर्दै दुई राष्ट्रबीचको प्राचीन सांस्कृतिक सभ्यताको सम्बन्धलाई स्वीकार गरेको थिएको छ। उनले प्रतिस्पर्धाको कहिले पनि द्वन्द्वमा परिणत नहुने कुरामा जोड दिँदै दुई देशबीचका लागि स्वस्थ प्रतिस्पर्धाका लागि वकालत गरेका थिए। यसबाहेक प्रधानमन्त्री मोदीले सीमामा सामान्य अवस्थामा चाहिँ फर्कने र कुरा स्वीकार गरे। दुई राष्ट्रले अब सन् 2020 भन्दा पहिलेको अवस्थामा पुनः स्थापित गर्न काम गरिरहेका छन्। त्यो सत्य हो कि हामी बीचका लागि सीमा विवादहरू चलिरहेको छन् र सन् 2020मा सीमामा भएका घटनाहरूले हाम्रो देशबीचको लागि उल्लेखनीय तनाव सिर्जना गरेका थिए। यद्यपि चीनका राष्ट्रपति सी जिनपिङसँग लागि मेरो हालैको भेटवार्तापछि हामीले सीमामा सामान्यता फर्किएको देखेको छौँ। हामीले अब सन् 2020 को अघिको अवस्थामा परिस्थितिलाई पुनः स्थापित गर्न काम गरिरहेको छौँ। बिस्तारै तर निश्चित रूपमा विश्वास, उत्साह, ऊर्जा र फर्किने र तर निश्चय नै यसले केही समय लिनेछन्, किनकि 5 वर्षको लागि अन्तरालमा भएको मोदीले भनेको छ। भविष्यमा हाम्रो सम्बन्ध उत्तिकै बलियो रहनुपर्छ। यो बढ्दै जानु र अवश्यमा चाहिँ भिन्नता र स्वाभाविक छन्। जब दुई छिमेकी देश अस्तित्वमा रहन्छन् कहिलेकाहीँ असहमतिहरू चाहिँ हुनु अनिवार्य रहेको छ। परिवारभित्र पनि सधैँ सबै चाहिँ कुराहरू ठिक हुँदैन, तर हाम्रो ध्यान यी भिन्नतामा विभिन्न चाहिँ भिन्नतामा परिणत नहोस् भन्ने कुरामा केन्द्रित छ, मोदीले भनेको छ। अमेरिकी विदेश मन्त्रालयले यसअघि जारी गरिएका भिसामाथि पनि छानबिन गरिने बताएको छन्। मन्त्रालयले विगतमा जारी गरिएका भिसामाथिको लागि अनुसन्धानको क्रममा अमेरिकी कानुन र आप्रवासन नियमहरू पालना नगरिएको भेटी भिसा रद्द गरेर देश निकाल गर्ने चेतावनी दिएको छन्। सोमबार अमेरिकी विदेशी मन्त्रालयले सामाजिक सञ्जालमा एक्समा पोस्ट गरेको एक सन्देशमा भिसा धारकहरूले अमेरिकी कानुन र आप्रवासन नियमहरूलाई पालना गरेको र सुनिश्चित गर्न निरन्तर जाँच गरिने र यदि उनीहरूको लागि उल्लङ्घन गरेको भिसामा रद्द गरी देश निकाल गरिने बताएको गरेको छ। मन्त्रालयले आफ्ना अधिकारीहरू आधिकारिक र एक्स ह्यान्डलबाट जारी गरेको सन्देशमा भनेको छ, अमेरिकी भिसा स्क्रिनिङ भिसा जारी भएपछि रोकिँदैन। हामी भिसा धारकहरूले पनि सबै अमेरिकी कानुन र आप्रवासन नियमहरूले पालन गरेको सुनिश्चित गर्न निरन्तर जाँच गर्छौँ। यदि उनीहरूको लागि पालना नगरेको भेटिएमा हामीले उनीहरूको लागि भिसा रद्द गरी देश निकाल गर्नेछौँ, उनले भन्नुभएको छ। आप्रवासीमाथि कडाई गरिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेतृत्वको प्रशासनले आप्रवासीहरूले अमेरिकी कानुन र आप्रवासन नियमहरूको लागि पालन गर्न बाध्य बनाउने नीति लिएको छ। यसले अमेरिकी भिसामा दुरुपयोग गर्ने वा गैर कानुनी गतिविधि संलग्न हुनेहरूलाई सचेत गराएको छन्। यसअघि ट्रम्प प्रशासनले ग्रीन कार्ड पाएका आप्रवासीहरूले पनि सधैँ अमेरिकी बस्न नपाउने पनि हुन सक्ने बताएको थियो। अमेरिकी विदेश मन्त्रालयले यसअघि जारी गरिएका भिसामाथि पनि छानबिन गरिने बताएको छ। मन्त्रालयले विगतमा जारी गरिएका भिसामाथिको लागि अनुसन्धानको क्रममा अमेरिकी कानुन र आप्रवासन नियमहरूले पालना नगरिएको भेटिए पनि भिसा रद्द गरेर देश निकाल गर्ने चेतावनी दिएको छ। सोमबार अमेरिकी विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको एक सन्देश भिसा धारकहरूले अमेरिकी कानुन र आप्रवासन नियमहरू पालना गरेको र सुनिश्चित गर्नका लागि निरन्तर जाँच गरिने, यदि उनीहरूको लागि उल्लङ्घन गरेको भिसा रद्द गरी देश निकाल गरिने उल्लेख गर्नु भएको छ। मन्त्रालयले आफ्नो आधिकारिक एक्स ह्यान्डलबाट जारी गरेको सन्देश भनेको छ, अमेरिकी भिसा स्क्रिनिङ भिसा जारी भएपछि रोकिँदैन र हामी भिसा धारकहरूले सबै अमेरिकी कानुन र आप्रवासन नियमहरू पालना गरेको सुनिश्चित गर्न निरन्तर जाँच गर्छौँ। यदि उनीहरूको लागि पालना नगरेको भेटिएमा हामीले उनीहरूको लागि भिसा रद्द गरी देश निकाल गर्नेछौँ, उनले भन्नुभएको छ।
आप्रवासीमाथि कडाई गरिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेतृत्वको प्रशासनले आप्रवासीहरूलाई अमेरिकी कानुन र आप्रवासन नियमहरूको लागि पालन गर्न बाध्य बनाउने नीति लिएको छ। यसले अमेरिका भिसामा दुरुपयोग गर्ने वा गैर कानुनी चाहिँ गतिविधिमा संलग्न हुनेहरूलाई सचेत गराएको छन्। यसअघि ट्रम्प प्रशासनले ग्रीन कार्ड पाएका आप्रवासीहरूले पनि सधैँ अमेरिकी बस्न चाहिँ नपाउने हुन सक्ने बताएको छ।